परमात्मने नमः। ओम अथ द्वितीयोऽध्याय। सञ्जय उवाच। तं तथा कृपया विष्णुमश्रुपूर्णाकुलेक्षणं विसदन्तमिदं वाक्य मोवाच मधुसूदन। सञ्जयले भने, यसरी करुणाले व्याप्त भएका, आँसुले भरिपूर्ण भएका, व्याकुल नेत्र भएका, शोकयुक्त अर्जुनप्रति भगवान मधुसूदनले यो कुरा भन्नुभयो। श्री भगवान उवाच कुतस्त्वा कोष्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टमस्वर्गमकीर्तिकरमर्जुन। श्री भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिमीमा यो असमयमा यो मोह कसरी प्राप्त भयो? यस्तो मोह यो श्रेष्ठ पुरुषबाट आचरित होइन, न यसले स्वर्गलाई दिन्छ न कीर्ति नै बढाउँछ। क्लेबं मा स्मगम पार्थ नैतत्त्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हे अर्जुन, नपुंसक नबन। हे परमतप, तिमीले दुर्बलतालाई त्यागेर युद्धको निम्ति खडा हुनुपर्दछ। अर्जुन उवाच कथं भीष्मम् अहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोस्यामि पूजार्हावरिशोधन। अर्जुन भन्दछन्, हे मधुसूदन, म रणभूमिमा कसरी भीष्म पितामह द्रोणाचार्यका विरुद्ध लड्न सक्दछु र? किनकि हे अरिसूदन, यी दुवै नै मेरा पूजनीय छन्। गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यमपि लोके हत्वार्थ कामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। त्यसकारण यी महानुभाव गुरुजनहरूलाई मारेर म यो लोकमा भिक्षाको अन्न खानु नै कल्याणकारक सम्झन्छु। त्यसैले म यी गुरुजनहरूलाई, यी मान्यजनहरूलाई मार्न चाहन्न, किनकि गुरुजनलाई मारेर यो लोकमा रक्तले युक्त भएको भोगलाई त भोग्दछु। त्यसैले यी मान्यजनलाई मार्नु मेरो निम्ति उपयुक्त छैन। नैचैतदिन्म कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयु यानेव हत्वा न जिजीविषामस्तेव स्थिता प्रमुखे धार्तराष्ट्रा। यो हामीले बुझेका पनि छैनौँ। युद्ध गर्नु र नगर्नुमा कुन चाहिँ श्रेष्ठ हो, अथवा यो पनि मैले बुझेको छैन कि यो युद्धमा कसले जित्दछ, जसलाई मारेर म जीवित हुन पनि चाहन्न। ती आत्मीय मेरा आफन्त धृतराष्ट्रका पुत्रहरू युद्ध गर्न तयार भइरहेका छन्। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छ्रेयस्यानिश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। त्यसैले कायरता रूप दोषले दोष स्वभाव भएको, धर्मको विषयमा मोहचित्त भएको म हजुरसँग सोध्दछु, जुन साधन कल्याणकारी छ त्यो साधनको बारेमा मलाई भन्नुहोस्, किनकि म हजुरको शिष्य हुँ र हजुरको शरणमा आएको छु, मलाई शिक्षा दिनुहोस्। नहि प्रपश्यामि ममापनुद्यात् शोकमुच्छोषणमेन्द्रियाणाम् अवाप्य भूमावसपत्नवृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। किनकि भूमिमा निष्कण्टक धनधान्य सम्पन्न राज्यलाई प्राप्त गरेर पनि म प्राप्त गर्नको निम्ति म युद्धमा जित्ने उपाय पनि देख्दिनँ र जुन मेरो इन्द्रियबाट प्राप्त हुने सुखलाई, शोकलाई त्यो दूर गर्न सकोस्, हटाउन सकोस्। सञ्जय भने, एवं उक्त्वा ऋषिकेशं गुणाकेश परन्तप नो यस्य इति गोविन्दम उक्त्वा तूष्णीं बभूवः। सञ्जयले भने, हे राजन, निद्रालाई जित्ने अर्जुनले अन्तर्यामी श्रीकृष्ण गोविन्द भगवानसँग म अब युद्ध गर्दिन स्पष्टसँग भनेर चुप लागेर बसे। तमुवाच ऋषिकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विखिदन्तमिदं वचः। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी भगवान श्रीकृष्णले दुवै सेनाहरूको बीचमा शोक गर्न लागेका अर्जुनलाई हेरेर हाँस्दै यो वचन भन्नुभयो। श्री भगवानुवाच अशोच्याननुशोच्यस्तं प्रज्ञावानांस भाषसे गताशु न गताशुंस नानुशोचन्ति पण्डिताः। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी शोक गर्न नपर्ने मनुष्यको निम्ति पनि शोक गर्दछौ र फेरि पण्डितहरूको जस्तो कुरा पनि गर्दछौ, परन्तु जसको प्राण गइसकेको छ, जसको प्राण गएको छैन, त्यसका निम्ति पण्डितहरू, ज्ञानीहरू, सज्जनहरू शोक गर्दैनन्। न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपा न चैव न भविष्याम सर्वे वयमतः परम्। यो कुरा बुझ कि म कुनै कालमा थिइनँ, तिमी थिएनौ, यी राजाहरू थिएनन् र यस्तो हो कि अगाडि पनि केही हुँदैन। देहिनो स्मृता देहे कौमारं यौवनं जरा तथा देहान्तर भ्राप्तिर धीरस्तत्र न मुह्यति। जसरी जीवात्माको यो देहमा बाल्यकाल हुन्छ, जवानी हुन्छ, वृद्धावस्था हुन्छ, त्यसै नै अन्य शरीरको पनि प्राप्ति हुन्छ। यो विषयमा धीर पुरुषहरू मोहित हुँदैनन्। मात्रा स्वास्थ्य कौन्तेय शीतोष्ण सुख दुःखदा आगामापा इनो नित्यास्तांस्थितिच्छ्वस्व भारत। हे कुन्तीपुत्र, सर्दी गर्मी सुख दुःख दिने यी इन्द्रिय र विषयको संयोग उत्पत्ति विनाश र अनित्य छ। त्यसकारण हे भारत, तिमीले सहनु पर्दछ। यम हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। किनकि हे पुरुषश्रेष्ठ, सुख दुःख समान सम्झने धीर पुरुषहरू यो इन्द्रिय र विषयको संयोगबाट व्याकुल हुँदैनन् र तिनीहरू मात्रै मोक्षका निम्ति योग्य पनि हुन्छन्। नासतो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्ट्वन्तस्तत्त्वनयस्तत्त्वदर्शिभिः। असत वस्तुको त सत्ता छैन, सत्य सतको पनि अभाव छैन। त्यसकारण यी दुवै नै तत्त्वलाई तत्त्वज्ञानी पुरुषहरूबाट देखिएको छ। अविनाशी तु तद्विधि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। नाशरहित त्यो छ, त्यसलाई तिमीले बुझ्नु पर्दछ, जसबाट यो सम्पूर्ण जगत दृश्य वर्ग व्याप्त छ। यो अविनाशीको विनाश गर्नमा कोही पनि समर्थ छैनन्। अन्तवन्त इमा देहा नित्यशोक्ता शरीरिणः अनाशिनो प्रमेयस्य तस्मात् युद्धस्य भारत। यो नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माको लागि यो शरीर नाशवान भनिन्छ। त्यसकारण हे भरतवर्षी अर्जुन, तिमी युद्धमा खटेर लाग। एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जसले यो आत्मालाई मार्ने सम्झन्छ तथा जसले यसलाई मरेको सम्झन्छ, ती दुवैले यो कुरा बुझेका हुँदैनन्, किनकि यो आत्मा न कसैद्वारा मारिन्छ न कसैद्वारा मारिने, कसैद्वारा मार्दा पनि मार्दैन, कसैद्वारा न यसलाई कसैले मार्न पनि सक्दैनन् र यो मर्दा पनि मर्दैन। न जायते म्रियते कदाचिन्नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न कुनै कालमा जन्मन्छ न मर्दछ नै। यो अजन्मा छ, नित्य छ, सनातन छ र पुरातन पनि छ। शरीर मर्दा पनि यो आत्मा कदापि मर्दैन। वेदा विनाशिनं नित्यं य एनम जमव्ययं कथं स पुरुषः पार्थ कं घातयन्ति हन्ति कम्। हे पृथापुत्र अर्जुन, जो पुरुषले यस आत्मालाई नाशरहित नित्य अजन्मा अव्यय जान्दछ त्यो पुरुष कसरी कसलाई मार्न लगाउँछ र कसरी कसलाई मार्दछ र? वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्याति संयाति नवानि देही। जसरी मनुष्यले पुरानो वस्त्रलाई त्यागेर नयाँ वस्त्र ग्रहण गर्दछ, त्यसरी नै जीवात्माले पुरानो शरीरलाई त्यागेर नयाँ शरीरलाई प्राप्त गर्दछ। नैनं छिन्दति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मालाई शस्त्रले पनि काट्न सक्दैन, आगोले पनि जलाउन सक्दैन र जलले पनि यसलाई गलाउन सक्दैन र वायुले पनि सुकाउन सक्दैन। अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्य एव च नित्य सर्वगत स्थाणु रचलोऽयं सनातनः। किनकि यो आत्मा अच्छेद्य छ, यो आत्मा अदाह्य छ, अक्लेद्य छ, निसन्देह नै अशोच्य छ। त्यसकारण यो आत्मा नित्य छ, सर्वव्यापी छ, अचल छ, थिर छ र सनातन पनि छ। अव्यक्तो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यो आत्मा अव्यक्त छ, अचिन्त्य छ, विकार रहित भनिएको छ। यसकारण हे अर्जुन, आत्मालाई यसरी बुझेर शोक गर्नु योग्य छैन, तिमीले शोक गर्नु हुँदैन। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। यो आत्मालाई सधैँ जन्मने मर्ने मान्दछन् भने त्यसकारण पनि हे अर्जुन, तिमी शोक गर्न योग्य छैनौ। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। किनकि यो मान्यता अनुसार पनि जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ र मरेको पनि उसले जन्म अवश्य हुन्छ। त्यसैले यी दुवै उपायलाई जाने तापनि तिमीले शोक गर्नु हुँदैन। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनानेव तत्र का परिदेवना। हे अर्जुन, सम्पूर्ण प्राणी जन्मभन्दा पहिले अप्रकट थिए, मरेपछि पनि ती अप्रकट नै हुन्छन्। त्यसै कारण बीचमा मात्रै तिनीहरू प्रकट भएका हुन्। यस्तो स्थितिमा पनि तिमीले शोक गर्नु हुँदैन। आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्य शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। कोही एउटा महापुरुषले यो आत्मालाई आश्चर्यको रूपमा देख्दछ, कसैले फेरि कुनै महापुरुषले कुनै आश्चर्यकै जस्तै गरी वर्णन पनि गर्दछ। त्यसकारण कोही अधिकारी पुरुष नै यो यसको आत्माको बारेमा आश्चर्यकै रूपमा उनीहरूले पनि सुनेका हुन्छन्। कसै कसैलाई सुनेर पनि यसलाई बुझेका हुँदैनन्। देही नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि नो त्वं शोचितुमर्हसि। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सदा नै अवध्य छ, त्यसकारण सम्पूर्ण प्राणीहरूको निम्ति तिमी शोक गर्न तिमीले योग्य छैन। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्यादि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। त्यसैले आफ्नो धर्मलाई हेरेर पनि तिमीले भयमा पर्नु हुँदैन, तिमीले कदापि भय गर्नु, डर मान्नु पर्दैन, किनकि क्षत्रियको निम्ति धर्मयुद्धभन्दा ठुलो कल्याणकारी कुनै पनि कर्तव्य हुँदैन। यदृच्छया चोपमन्नं स्वर्गद्वारमुपावृतं सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं। हे पार्थ, तिमीले यो अगाडि देखिएको स्वर्गको द्वार, यो युद्धलाई, यस्तो स्वर्गको द्वार रूपी यो युद्धलाई भाग्यमान क्षत्रियहरूले मात्रै यस्तो युद्ध प्राप्त गर्न सक्दछन्। अथ चेत्त्वम् इमं धर्मं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। तर यो धर्मयुद्ध तिमीले गरेनौ भने तिमीलाई स्वधर्म पनि तिमीलाई प्राप्त हुँदैन, कीर्तिलाई पनि तिमीले छोड्नु पर्दछ र तिमीलाई प्राप्त हुन्छ। त्यसैले यस्तो सुवर्ण मौकालाई तिमीले छोड्न हुँदैन। अकृतिं चापि भूतानि कथयिष्यन्ति तेभ्यं सम्भावितस्य चाकृतिर्मरणादतिरिच्यते। र यस्तो युद्धबाट तिमी युद्धबाट भाग्यौ भने अपकीर्तिको बारेमा सबैले भन्दछन्। माननीय पुरुषको निम्ति अपकीर्ति मरणभन्दा पनि ठुलो मानिन्छ। भयाद्रणादुपरतं मंस्यते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अहिले अरूको दृष्टिमा तिमी सम्मानित छौ, तर तिमी अब लघुतालाई युद्ध छोड्यौ भने तिमी लघुतालाई तिमीलाई प्राप्त हुन्छन् र महारथीहरू पनि भएको कारणले नै तिमी युद्धबाट भागेको भन्ने चाहिँ सम्झन्छन्। अवाच्य वादांश बहुन बहुन वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं न किम्। तिम्रा शत्रुहरू पनि तिम्रो सामर्थ्यलाई निन्दा गर्दछन् र तिमीले सहन नसक्ने त्यस्ता वचनहरू पनि भन्छन्। त्योभन्दा ठुलो दुःख तिमीलाई अरू के हुन्छ र? हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा मोक्ष्यसे महीम्, हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महीम्, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हेर, युद्धमा मरेर स्वर्गको प्राप्ति हुन्छ अथवा युद्धमा जितेर पृथ्वीको राज्य तिमी भोग्न सक्दछौ। यसकारण हे अर्जुन, युद्धको निम्ति निश्चय गरेर युद्धमा खडा हौ। सुख दुखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्य नैवं पापमवाप्स्यसि। जय पराजय लाभ हानि सुख दुःखलाई समान सम्झेर युद्धको निम्ति तयार हौ। यस्तो युद्ध गर्दा तिमीलाई कदापि पाप लाग्दैन। एषा ते विहिता साङ्ख्ये बुद्धिर्योगे तुमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। हे पार्थ, बुद्धिको निम्ति ज्ञान योगको बारेमा भनिएको छ, त्यसैले कर्मयोगको विषयमा पनि सुन। बुद्धिले युक्त भएको कर्म बन्धनलाई त्यागेर सर्वथा त्यसले नष्ट पनि गरिदिन्छ कर्मको बन्धनलाई। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। कर्मबाट बीजको नाश कदापि हुँदैन, बरु त्यसले उल्टै फल दिन्छ। त्यसकारण कर्मलाई योगसँग जोड्नुपर्छ, त्यसले चाहिँ महान मृत्युरूप भयबाट रक्षा गर्दछ। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनम्। हे अर्जुन, यो कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यहरूको बुद्धि निश्चय नै अनन्त हुन्छ। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चित वेद वादरता पार्थ नान्यदस्तिति वादिनः। कामात्मान स्वर्गपरा जन्म कर्म फलप्रदं क्रिया विशेष बहुलं भोगैश्वर्य गतिं प्रति। भोगैश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। हे अर्जुन, जुन मनुष्य भोगमा नै तन्मय रहेका छन्, जो कर्मफलका प्रशंसक वेद वाक्यमा नै प्रीति राख्दछन्, जसको बुद्धि स्वर्ग नै परम प्राप्य वस्तु हो, जसले स्वर्गभन्दा ठूलो केही पनि छैन यस्तो भन्दछन्, त्यस्तो वाणीद्वारा जसको चित्त हरण गरिएको छ, जो भोग र ऐश्वर्यमा नै अत्यन्त आसक्त रहेका छन्, त्यस्ता पुरुषको परमात्मामा निश्चयात्मक बुद्धि कहिले पनि हुँदैन। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान। हे अर्जुन, वेदले उपयुक्त प्रकारले तिनै गुणलाई साधनको प्रतिपादन मान्दछ। त्यसैले तिमी भोगमा, त्यसको साधनमा आसक्तहीन, हर्ष शोकादि द्वन्द्वबाट रहित नित्य वस्तु परमात्मामा रहेर स्वाधीन अन्तःकरणवाला बन। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावन् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। सबैतिरबाट परिपूर्ण जलाशय प्राप्त भएपछि साना जलाशयमा मनुष्यको जति प्रयोजन हुन्छ, ब्रह्म तत्त्वलाई जान्ने ब्राह्मणलाई समस्त वेदमा पनि त्यति नै प्रयोजन रहेको हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् मा ते संगोऽस्त्वकर्मणि। तिम्रो कर्म गर्नमा नै अधिकार छ, फलमा, त्यसको फलमा कहिले पनि हुनु हुँदैन। त्यसैले तिमी कर्मको फलको कारण नबन, तिम्रो कर्म नगर्नमा पनि आसक्ति तिमी नबन। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्ध र असिद्धिमा समान बनेर योगमा स्थित हौ र कर्तव्य कर्मलाई गर, समत्वलाई नै योग भनिन्छ। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धो शरणम् अन्विच्छ कृपणा फलहेतव। सकाम कर्म अत्यन्त नै निम्न कोटिको मानिन्छ। त्यसैले हे धनञ्जय, तिमी समबुद्धिमा नै रक्षाको उपाय खोज र बुद्धि योगद्वारा नै बुद्धि योगलाई नै आश्रय बनाऊ, किनकि फलको कारणहरू धेरै छन् जो अत्यन्त दीन पनि छन्। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय योज्यस्य योग कर्मसु कौशलम्। समबुद्धियुक्त पुरुष पुण्य र पाप दुवैलाई यही लोकमा नै त्याग गर्दछ र त्यसबाट मुक्ति पनि उसलाई मिल्दछ। त्यसैले तिमी समत्वरूप योगमा लाग। यो समत्वरूप योग नै कर्मको कुशलता हो, यही नै कर्मबन्धनबाट छुट्ने उपाय पनि हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिण जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त नामयम्। किनकि समबुद्धिबाट युक्त ज्ञानीजन कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्मरूप बन्धनबाट मुक्त भएर निर्विकार परम पदलाई प्राप्त गर्न सक्दछ। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन कालमा तिम्रो बुद्धि मोहको बन्धनलाई पार गर्दछ त्यो समयमा तिमी यो लोक र परलोक सम्बन्धी सम्पूर्ण भोगबाट वैराग्यको प्राप्ति तिमीलाई त्यतिखेर पनि हुन्छ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधाव चला बुद्धिस् तदा योगम वाप्स्यसि। विभिन्न प्रकारका वचनहरू सुनेर विचलित भएको तिम्रो बुद्धि जब परमात्मामा अचल र थिर भएर रहन्छ तब तिमी योगलाई प्राप्त गर्दछौ अथवा तिम्रो परमात्मामा नित्य संयोग पनि हुन्छ। अर्जुन उवाच स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किं प्रभाषेत किमासीत प्रजेत किम्। अर्जुन भन्दछन्, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त भएका थिर बुद्धि पुरुषको के लक्षण हो? ती थिर बुद्धि पुरुष कसरी बोल्छन्, कसरी बस्छन् र कसरी हिँड्छन्? श्री भगवान उवाच प्रजाहाति यदा कामन् सर्वान् पार्थ मनोगतान् आत्मनेवात्मना तुष्ट स्थित प्रज्ञस्त तदोच्यते। श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, जुन समयमा ती पुरुष मनमा रहेका सम्पूर्ण कामनालाई राम्रोसँग त्याग गर्दछन् र आत्मामा नै सन्तुष्ट हुन्छन्, त्यो समयमा नै ती स्थितप्रज्ञ भनेर कहलिन्छन्। दुखे स्वगुण सोनु दुग्नमना सुखेषु विगत स्पृह वितराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। दुःख पाउँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा पनि सर्वथा निष्प्रिय हुन्छन् तथा जसको राग, भय र क्रोध नष्ट हुन्छ, यस्तोलाई नै थिर बुद्धि भनिन्छ। य सर्वत्रानभिस्नेहस्तत्तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेहरहित भएर शुभ या अशुभ वस्तुको प्राप्त हुँदा न प्रसन्न हुन्छन्, न द्वेष गर्दछन्, न उसको बुद्धि नै थिर हुन्छ। जो चाहिँ राम्रो वस्तु प्राप्त हुँदा नराम्रो वस्तु प्राप्त हुँदा पनि दुखी पनि हुँदैनन् र राम्रो वस्तु पाउँदा खुसी पनि हुँदैनन्, त्यसको बुद्धि नै थिर हुन्छ। यदा संहरते चायं कुर्वोऽङ्गान्यव सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस् तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले सबैतिरबाट आफ्नो अङ्गलाई समेट्छ, त्यसै गरी नि त्यो पुरुषले इन्द्रियहरूले विषयलाई सबै प्रकारले हटाउँदछ, तब उसको बुद्धि थिर हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते। इन्द्रियद्वारा विषयहरूको ग्रहण नगर्ने पुरुष पनि केवल विषयबाट नै निवृत्त हुन्छ, परन्तु उसको आसक्ति निवृत्ति हुँदैन। त्यो स्थित प्रज्ञ पुरुष आसक्तिबाट पनि परमात्मालाई साक्षात्कार गर्न निवृत्त हुन्छ। यततोऽपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन। हे अर्जुन, आसक्तिको नाश नभएका कारण यी प्रमथन स्वभाव भएका इन्द्रियहरू बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गरेर लिन्छन्। तानि सर्वाणि संयम्य युक्त आसित मत्पर वसेहि यस्तिन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले साधकले सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरेर मेरो परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषको इन्द्रियहरू वशमा हुन्छ उसैको बुद्धि थिर पनि हुन्छ। ध्यायतो विषयान् पुंस सङ्गस्ते सुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधोऽभिजायते। विषयको चिन्तन गर्ने पुरुषको विषयमा नै आसक्ति हुन्छ, आसक्तिबाट विषयमा कामना उत्पन्न हुन्छ र कामनामा विघ्न पर्दा क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधबाट मूढ भाव उत्पन्न हुन्छ, मूढ भावबाट स्मृतिमा भ्रम उत्पन्न हुन्छ, स्मृतिमा भ्रम भएपछि ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यो पुरुष आफ्नो ठाउँबाट झर्दछ। रागद्वेष वियुक्तेस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। आफूलाई अधीन गरेको साधकले आफैले राग द्वेष रहित भएर इन्द्रियद्वारा विषयमा विचरण गर्दा पनि ऊ भित्रैबाट प्रसन्नतालाई प्राप्त गर्दछ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। हृदयबाट प्रसन्न भएपछि सम्पूर्ण दुःखहरूको अभाव हुन्छ र प्रसन्न चित्त भएको व्यक्तिको बुद्धि शीघ्र नै सबैतिरबाट हटेर परमात्मामा नै थिर हुन पुग्दछ। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभा भयत शान्ति र शान्तस्य कुत सुखम। मनलाई नजितिकन निश्चयात्मक बुद्धि थिर पनि हुँदैन। जसको निश्चयात्मक बुद्धि थिर छैन त्यस्तो भावनाहीन मनुष्यले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैन। त्यस्तो शान्तिरहित मनुष्यलाई कसरी सुख प्राप्त हुन्छ र? इन्द्रियाणां हि चरतां यन्मनोनु विधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्बसि। जसरी जलमा हिँड्ने डुङ्गा वायुको गति अनुसारले नै चल्दछ, त्यसै गरी विषयमा लागिरहेको इन्द्रियहरू के हुन्छ, विषयमा नै आसक्त भइरहन्छन्, तिनीहरूको बुद्धि पनि विषयले नै हरण गर्दछ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस् तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहु अर्जुन, जुन पुरुषको इन्द्रियहरूबाट उनीहरू एकदम निष्प्रिय रहेका छन्, इन्द्रियहरूको वशमा छैनन्, उनीहरूको बुद्धि नै थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। अरू प्राणीहरूको रात्रिको समयमा आत्मज्ञानी योगीजनहरू जागा भइरहन्छन् र अरू जागेको समयमा योगीजनको निम्ति, आत्मज्ञानीहरूको निम्ति रात्रि हुन्छ। आपूर्यमाणम् अचलं प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत्। आपूर्यमाणम् अचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी नदीहरूका जल सबैतिरबाट समुद्रमा आएर उनीहरू मिल्दछन्, त्यसरी नै सम्पूर्ण भोगहरू थितप्रज्ञ पुरुषमा कुनै प्रकारको विकार उत्पन्न नगरी नै मिल्दछन्। त्यही पुरुषले परम शान्ति प्राप्त गर्न सक्दछन् जसमा भोगको चाहना हुँदैन। विहाय कामान्य सर्वान् पुमां चरति निष्प्रिय निर्ममो निरहंकार स शान्तिमधिगच्छति। विहाय कामान्य सर्वान् पुमां चरति निष्प्रिय निर्ममो निरहंकार स शान्तिमधिगच्छति। जो पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भएर विचरण गर्दछ, त्यसले नै शान्ति प्राप्त गर्दछ। एषा ब्राह्मी स्थितः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, त्यही ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसरी प्राप्त गरेको योगी कहिले पनि मोहित हुँदैन र अन्तकालमा पनि ब्राह्मी स्थितिमा रहेर ब्रह्मानन्दलाई प्राप्त गर्न सक्दछ। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीय अध्याय समाप्त भयो।